सेवा।
सेवारो। Welcome back to Asha Dumi Rai channel again.
yeah yeah या या साथीहरूलाई स्वागत छ। अब भान्जीले भनिहाल्यो, आज चाहिँ हामी धेरै समयपछि हामीले चाहिँ मुकबाङ गर्न लागेको छौँ साथीहरू।
Mukbang video लिएर आएको छौँ।
धेरै धेरै एकदम धेरै है, 2-3 महिना नै भइसक्यो हामीले मुकबाङ चाहिँ गरेको थिएनौँ साथीहरू।
लङ टाइम पछि।
अनि आज चाहिँ लिएर आइसकेको छौँ हामी साथीहरू, भान्जी र म दुईजना आज मुकबाङ गर्नेछौँ है त साथीहरू।
के के छ?
मुकबाङमा यो चाहिँ करेन्ट चाउचाउ हो।
अलवेज जहिले हाम्रो करेन्ट हुन्छ हमेसा।
अनि यहाँ देख्न सक्नुहुन्छ पानीपुरी, पानीपुरीको रस, धनियाँ नै पाइएन क्या साथीहरू। अनि यहाँ छ किमा।
किमा आज चाहिँ हाम्रो यति नै हो है। यहाँ चाउचाउ यतिले हामीलाई काम तमाम।
तमाम तमाम यस्तो गर्मी छ साथीहरू। अनि हामीलाई त भरे अहिले जाँदा त जान्छ, भोलि निस्किने बेलामा निस्किने गेटमा चाहिँ साह्रो पर्छ है साथीहरू। अब हामी चाहिँ सुरु गर्छौँ है साथीहरू।
ल गरौँ त।
सुरु गरौँ ल भान्जी, ठोकाइदिउँ ल,
फर्स्ट बाइट खाए ल।
खाइम है।
सेलिन खाइदिएको छ।
सुरु चाहिँ हामीले चाउचाउबाटै गऱ्यौँ है साथीहरू।
यहाँ चाहिँ हामीले माथिबाट कोपी अनि के अरे प्याज पनि लाग्छ है, मिठो लाग्छ। क्याप्सिकम पनि मिसाएको छौँ। क्याप्सिकम के क्याप्सिकम क्याप्सिकम जे भयो नि त्यही।
सिमला पानीपुरी पनि चाखिदिइहालौँ ल साथीहरू।
ट्राई।
पिरो भयो पिरो।
डल्ले खोर्सानी छ है, पिरै पिरो हुनेछ आज।
यो चाहिँ डल्ले खोर्सानी चाहिँ हाम्रो देपाले धरानदेखि ल्याइदिनु भएको थियो कि,
पिरै पिरो छ, खतरा।
खै डुबाएर खाइहालौँ ल।
खाए ल। मिठो
टेस्टी मिठो भइहाल्छ नि, यस्तो खानु हुँदैन भन झन्, यस्तै खानु मन लाग्छ, के गर्नु साथीहरू।
मिठो मिठो, धेरै समयमा खाएर एकदम मिठो छ।
मिठो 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 मिठो।
घरमै बनाएको मिठो। गर्मीमा यस्तो पिरो चाहिँ खानु नहुने हो, तर हामी चाहिँ के भएको होला,
पसिना हेर्न साथीहरू, पसिना।
मेरो चाहिँ आएको छैन है अहिले चाहिँ,
उसको त त्यति आउँदैन हौ, मुनाको त बुढाले माया नगर्ने रहेछ।
घरिघरि आउँछ।
पसिना यस्तोतिर धेरै आयो भने बुढाले माया गर्छ अरे, मलाई माया गर्नुहुन्छ नि त मेरो बुढाले।
मलाई त गर्दैन कसैले पनि,
कसैले?
कसले गर्छ
बुढाले भनेको हौ, कसैले होइन।
अन्त? बुढाले नगरेपछि होइन अरूले गर्छन्।
पानीपुरी पनि हातमा बोकेको यस्तो गरेर खायो मुनाले, पसेन त नि।
मिठो मिठो हुन्छ जस्तो खानु त, यस्तो लाउनुपर्छ कि
लु हातैले छोएँ म त साथीहरू।
आफ्नै हात त हो,
यो गर्मीमा के के खानु पर्यो हो, पसिना आइसक्यो।
नाकबाट पनि बग्नु थाल्नु आँट्यो जस्तो छ। यस्तो पिरो खाएर भरे चाहिँ साह्रो पर्छ।
भरे फेन लाउनु, डब्लुमा फेन फर्काएर लाएर सुत्नुपर्छ है साथीहरू। कस्तो लाग्यो?
दामी, झन् झन् मिठो पर्छ भन्छ। पिरो छ चाउचाउ, किमामा पनि फेरि डल्ले, अनि त झन् अन्त
अन्त यस्तो पसिना आउँछ, यस्तो पसिना आउने अनुहारमा क्रिम लाएर के फाइदा हो, के फाइदा?
किन लाउनु पर्छ है?
क्रिम अहिले लायो अहिले बग्छ, त्यही पनि यस्तो कालो अनुहारमा पोतै पोतो बोकेको, यो पोतोले कहिले नछोड्ने भयो भगवान्।
क्रिम लाएर भए चाहिँ यस्तो छ। अनि अनुहार सफा त सपनामा
हो खानु हुँदैन हो, ए त्यही भएर निस्केको होला हौ साथीहरू।
यस अमिलो पिरो खाने होइन, तर हामी त बरु
अमिलो पिरो मनपर्छ, के गर्नु।
अनि छोरा मान्छेहरूको पनि त्यति अमिलो पिरो खाँदैन त, उनीहरूको पनि कति पोतो आएको हुन्छ त छोराहरूको।
अमिलो पिरो खान्छौँ। खान्छ नि, किन खाँदैन उनीहरू? खोर्सानी कति खान्छ?
हामी छोरी मान्छे पो अमिलो पिरो खान्छौँ र पोतो आयो भन्ने।
खानु खाँदैन। प्याज, मलाई प्याज त्यति साह्रो टोकेर चाहिँ मिठो लाग्दैन, चाउचाउमा चाहिँ मनपर्छ। चाउचाउ चाउमिन
अनि चाउचाउमा चाहिँ टोक्दैनौ?
टोक्छ यसरी नि त धेरै मिसाएर त्यही मात्र फाल्टो चाहिँ म खान सक्दिनँ।
कुरा गर्छ पानीमा पारे जस्तो।
त्यस्तै हो मेरो गफ।
ओए हामी त चाउचाउ मात्रै खाने त पानीपुरी पनि खाने।
खाइसक्छौँ त गाइस। अघि यहाँनिर खोर्सानी काटेकोले यो हात त ठहरै भइसक्यो पोलेर।
ए जिन्दगानी ठहरै भयो।
मेहनत गई पानीमै भन्छ, यत्तिकै पनि मिठो लाग्छ।
गेल भेस पानीमै।
वात्त छिरेर त अड्की बस्छ।
मिठो भयो, मिठो भयो।
पानीपुरी चटपटे मिठो नभएर के हुन्छ हाम्रो लागि? चाउचाउ चाहिँ एकदम सेल्ली छ साथीहरू, सेल्ली भने खासै मिठो हुँदैन कि। खाइहाल्नुपर्छ।
खाऊ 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 खाऊ।
खाऊ खाऊ नानी, खाऊ खाऊ।
माथि तर्कुले तासिसक्यो।
खाऊ बाबा खाऊ, लुतो छौ, कमजोर छौ, सक्छौ भने मेरो भाग पनि खाऊ ल ल।
यस्तो भएर चाहिँ तागत आउने बलियो हुने हो होइन नि?
आउँछ हामीलाई त।
घिउ ल्याइदेऊ माया लाग्छ भने, मासु ल्याइदेऊ।
टाउको दुखिरहेको छ भने करेन्ट एक प्याकेट खानु त चट।
त्यसो हुन्छ? ए त्यसो भए त टाउको दुख्यो भने साथीहरू दबाई नखानु है, यही खानु मेरो भान्जीले भनेको नि।
यहाँ चटपटे पानीपुरी बनाएर खानु त भोलिपल्टदेखि तिरिरी एकचोटि रकेट जस्तो उड्छ।
आकाशमा? ए आकाशमा उडेकोहरू त त्यस्तो पो भएकोहरू हो। कुदुम कुदुम। नाक अधुरो सिगान बिना, चाक अधुरो गु बिना, म अधुरो मेरो भान्जी बिना है साथीहरू।
म करेन्ट बिना।
कस्तो लाग्यो मेरो मजाक?
गाइजहरू साथीहरू, को कोले मेहेन्दी चुरा लाउनु भयो साउनमा? हामीले चाहिँ चुरा पनि लायौँ, फुट्न थालिसक्यो, मेहेन्दी पनि जान थालिसक्यो। कतिजना व्रत पनि बस्नु भयो होला।
मेरो त झन् छैन, गइसक्यो। मेरो त यी चुरा पनि फुटिसक्यो।
हामी चाहिँ व्रत पनि बसेनौँ, यस्तै हो, खानुमै मर्ने भयौँ कि।
खाएरै मर्ने भयौँ क्या। अरू व्रत बस्छन्, हामी चाहिँ भुँडी भर्ता भएर बस्छौँ है साथीहरू। चुरा पनि किन्यौ रे, पोते पनि किन्यौ रे, श्रृङ्गारमा लगाउने के भन्छ ला गाजल पनि चिन्यौ रे।
I don't know. Mehndi लाएर के गर्नु गाइस, भाँडा माझेर माझेर 2 दिनमै सखाप।
माझ्नु पर्छ त नि,
खानु मात्रै हो त,
ज्वाइँलाई माझ्नु लाउ न त,
जहिले माझ्छ त।
माझ्नुहुन्छ होइन होला।
हो उनीहरू केटाहरूले माझेर के हुन्छ र? खान हुन्छ, हग्न हुन्छ, हिँड्न हुन्छ भने माझ्न हुँदैन भाँडा?
यो पहिलेबाटै यो छोराले गर्ने काम यो छोरीले गर्ने काम भनेर चाहिँ कसले छुट्याइदियो नि?
त्यो कुन त सोध्नु।
अनि छोराहरू अहिले बच्चाबाट थाहा पाइसकेको हुन्छ हौ, यो केटीले गर्ने हो यो केटाले गर्ने हो भनेर के गर्ने पो मान्दैन त कुनै कुनै कुराहरू। बाबुलाई अरायो भने नि। हामीले चाहिँ पानीपुरी पनि सकाउनु आँट्यौँ है साथीहरू, एक रास त्यो साथीहरू खाइसक्नु आँट्यौँ है। माइजू भान्जी त आमामा हामी त मान्छेहरू राक्षस त हो त नि, तिमीलाई थाहा थिएन?
म त राक्षसै हो नि। हो, थाहा छ, म चाहिँ झन् महाराक्षस हो यस्तो कुरामा चाहिँ है साथीहरू।
थाहा छ? ए
फेरि अरूमा चाहिँ फेरि यहाँनिर भात ढिलो थियो भने चाहिँ खानु,
करेला।
करेलाहरू छ भने चाहिँ खान्न। यस्तो करेल चाउचाउ मासुहरू यस्तो छ भने चाहिँ म भात पनि खान्छु।
ए नत्र भोकै बस्छौ? भोकै बसेको ज्यान हेर्नु है साथीहरू, यस्तो छ। म चाहिँ जति खाए पनि भात खान्छु, फेरि यस्तो छु है।
यो भनेको आई ए
मजाक गरेको।
त्यही हो।
यिनी पानी।
अब त अगाउँदै अगाउँदै जस्तै गयो जस्तै भयो साथीहरू। चाउचाउ पनि सेल्लेर होला, पानीपुरी नै यत्रो थियो, पहाडबाट अब तराई हुँदैछ।
हनुमानजी पहाड बोकिहाल्नु भएछ।
हनुमानजीले खाए जस्तै थियो सन्नु। साथीहरू अब केटाकेटीहरू नै आउने बेला भयो स्कुलबाट। गाह्रो छ।
म चाहिँ खाएको खाइ गर्छु है साथीहरू, नबोलिकन।
अब चाहिँ कहिले खाम भएको थियो, अहिले चाहिँ कहिले खाइसकौँ जस्तो भयो।
गर्मीले साथीहरू पापै भइसक्यो।
गर्मीले पिरो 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 भएर साह्रो पर्छ होइन, पसिना चाहिँ आएको छैन, यता चाहिँ के साह्रो आएको पसिना।
मलाई त पसिना साह्रै आउँछ हौ। पिरो पिरो पिरो, भोलि कसरी छिरो अब?
छिर्न त जसरी पनि छिर निस्किँदा चाहिँ छिरी त रहेछ त अहिले भोलि
भोलि चाहिँ क्या निस्किने बेलामा कसरी निस्किन्छ भनेको नि।
बिस्तारै निस्किन्छ नि, थोरै थोरै गरेर।
प्याच्याक, प्याच्याक।
साथीहरू अब चाहिँ हामी अतिदेखि चालु भयो।
अति गर्नु, अत्याचार नगर्नु होइन।
माइजूको योले नै यहाँ चाहिँ पासी पनि सक्यो अरे।
पासिसक्यो मेरो त।
यो पनि सेलाएर भएर होला, यो पनि धेर भयो। अब सायद यो अब हामी खाइसक्दैनौँ पनि होला। अब यो नानीहरू ठिक्क स्कुलबाट आए, उनीहरूले खान्छन्।
कस्तो मन मात्रै रहेछ हौ, खानै नसक्ने भन्नु अरे क्या भरे।
कति खाना त हामीले खायौँ, कोसिस गरेकै हो खाइसक्नलाई।
यत्रो थियो, यति बनायौँ, त्यो पनि यति बनायौँ।
यत्रो खानु भनेको ठुलो कुरा हो अरे। अब यति चाहिँ हामी सायद खाइसक्दैनौँ होला
खाइसक्नुहुन्छ।
भन्दै खाँदैछौँ। तर अब यति चाहिँ अब हामी यहाँबाट चाहिँ यतिमै एन्ड गर्ने। अब यति चाहिँ हामीले सक्दैनौँ। गाइजहरू हेरिदिनु होला अन्तिमसम्म भिडियो कस्तो लाग्छ अनि भन्नुहोस्।
अनि अनि भने अनि अनि साथीहरू अब हामी चाहिँ खान सकेनौँ। यो अब मेरो नानी बाबुहरू पनि आइपुग्यो, अब नानी बाबुले खाइदिन्छ है यो चाहिँ अब। भन्दै साथीहरू हामी चाहिँ आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। अब आजलाई चाहिँ बिदा, हामी फेरि आउनेछौँ अर्को ब्लगमा। Bye bye.